गर्ने मान्छेलाई काम गर्नु दिनुपर्छ। मेरो चाहिँ एउटै भावना छ। ओलीजीले म यसो यसो गर्छु भनेको छ। 5 वर्ष हामी सबै नेपालीले उहाँलाई सहयोग गर्नुपर्छ, उहाँलाई काम गर्नु दिनुपर्छ र आफ्नो क्षमताले भ्याएसम्म हामीले सहयोग गर्नुपर्छ हामी प्रत्येक नेपालीले भन्ने मेरो चाहिँ धारणा। नेपालीप्रति यदि हामी माया गर्छौँ, नेपाली यदि हामी झर्रो नेपाली हौँ भने यो राजनीति भनेको त राजनीति चुनावमा राजनीति गर्नुहोस्, तपाईँ आफ्नो आफ्नो क्षेत्रमा बसेर राजनीति गर्नुहोस्, तर काम गर्ने मान्छेलाई कामै गर्नु नदिकन राजनीति गर्नु चाहिँ मलाई यो राजनीतिको तौर तरिका ट्रिक मलाई मन पर्दैन। हजुर।
नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजनको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, प्रत्येक पटक एकजना विशिष्ट अतिथिका साथ आउने क्रममा आज पनि हामी एकजना विशिष्ट अतिथिका साथ यहाँ उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ विगत लामो समयदेखि पञ्चायती राजनीतिमा पनि संलग्न र पञ्चायती राजनीतिलाई चटक्कै परित्याग गरिसकेपछि पछाडि समाजसेवामा संलग्न व्यक्तित्व, त्यो सँगसँगै समाजसेवा सँगसँगै उहाँ साहित्यमा पनि उत्तिकै निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँ को हुनुहुन्छ भनेर यहाँहरूलाई मैले धेरै पर्खाउँदिनँ, धेरै जिज्ञासा यहाँहरूको बढाइराख्दिनँ। म उहाँहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुश्री भद्रकुमारी घलेज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले स्वास्थ्यको स्थिति कस्तो छ?
एकदम ठिक छु, तन मनले सब म ठिक छु।
ठिक हुनुहुन्छ। अनि स्वास्थ्यकोले गर्दाखेरि लेख्न पढ्न हिँड्नमा त केही समस्या छैन?
केही समस्या हुँदैन। आत्मा बल भएपछि त्यस्ता स्वास्थ्य त कहाँ जाँदो रहेछन्, कहाँ जाँदो रहेछन्।
आत्मबल भएपछि धेरै कुरा गर्न सकिन्छ।
धेरै कुरा गर्न सकिने।
हजुर। जस्तो कि अब हामी अलिकति विषयमा प्रवेश गरौँ। विषयमा प्रवेश गर्नुभन्दाखेरि अगाडि नै विषयमा प्रवेश गर्नका लागि मैले यहाँलाई जान्न चाहेँ, यहाँको अब यो उमेरमा आइपुग्दाखेरि बाल्यकालहरू सम्झिँदाखेरि बाल्यकाल कसरी बित्यो, हाम्रो दर्शक श्रोतालाई छोटो मिठो रूपमा बताइदिनुहोस् न।
ए हजुर, मेरो 7 वर्षमा मेरो आमा बिहा भए, 18 वर्षमा दुर्गुण फिराएछन्, 25 वर्षमा विधवा हुनुभयो। 7 वर्ष मात्रै मेरो आमा र बाबुको सहजीवन बितेको। 7 वर्षमा हामी 3टी छोरी एउटा छोरा पाएछन्। अनि मेरो दिदी पाएर, त्यो मेरो दिदी पाएको 2.5 वर्षपछि म पाएछु। अनि म पाएपछि मेरो आमा फेरि गर्भिणी भएछन्। अनि म चाहिँ कस्ती पाएछु भने रोगी नम्बर 1 रोगी भएपछि मेरा आमाले 2 वर्षमा मेरा बा पाउने मेरा बाजे र बजैको काखमा मलाई हालिदिनु भएछ। मलाई आमाको प्यार कस्तो हुन्छ, माया कस्तो हुन्छ, बाबुको वात्सल्य कस्तो हुन्छ केही थाहा छैन बाबु। र म भद्रकुमारी घलेले आज तक आफ्नो भाग्य म आफै बनाएको छु। गाउँमा हुर्केका को मान्छेले कस्तो बनाउनु। म 7 वर्षमा बुद्धि चाणक र दुर्गा कवच पढेकी मान्छे। 7 वर्षमा मेरा मावली बाजे त 7 गाउँका मुखिया रहेछन्। मेरो फुपू सग्गे मामालाई बिहा गरेपछि मावलो जान पाएँ। मावलोमा मैले बुद्धि चाणक दुर्गा कवच पढ्न पाएँ।
त्यो पढाइप्रति कसरी आकर्षण भयो?
होइन, मेरा बाजे फर्स्ट वर्ल्ड वारको योद्धा, ए अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्छ भन्ने, मलाई त्यो अङ्ग्रेजको छोरी जस्तो हुनलाई साह्रै रहर। अब पढाइ भने त त्यही रहेछ। मेरो बाजे बिहान रामायण पढ्थ्यो, कृष्ण चरित्र पढ्ने, सबै पढ्ने, त्यही रहेछ नि त पढाइ भनेको, अक्षर भनेको त्यही, तर आफूलाई थाहा छैन त्यो अङ्ग्रेजको छोरी जस्तो कहिले पढ्नु भनेर। म फुपूसँग बिहा भएर फुपूसँग साथी मावलो पुगेको छ, 7 गाउँका मुखिया मेरा बाजे। अनि बिरे गुरुङ भन्ने चन्द्र शमशेरका पालाका भोटे घोडा ल्याएर बेच्ने तिनका छोरा मेरा मावली बाजे। यो पिपलको रुख बन्ने नयनसिंह घले कनेरको अन्तरी छोरी फेरि त्यो बुढोलाई बिहा गरेको मेरा बजै। अनिखेरि त्यसरी त्यहाँ आएर म 7 वर्षमा बुद्धि चाणक र दुर्गा कवच पढ्नु भनेको त म्याट्रिक्स र ज्ञान हासिल गर्नु हो बाबु।
तत्कालीन समयमा
तत्कालीन त्यस समयमा कहीँ स्कुल थिएन, केही थिएन। त्यो बेला मेरो भाग्यले साथ दिएको मलाई भन्नुहोस् न। 2 वर्षमा आमा बाबुले परित्याग गरेको एउटा केटी 7 वर्षमा बुद्धि चाणक, त्यहाँबाट 2 वर्षमा फर्केर फेरि ओखलढुङ्गै गएँ। ओखलढुङ्गा खास मेरो चाहिँ घले गाउँ, ओखलढुङ्गा गाउँ।
जन्म चाहिँ कहाँ हो?
जन्म त यही वडा, त्यही पिपलको रुख रोपेको छैन, त्यो दिन उता त्यही बुढाको घर थियो, त्यही बुढाको घरमा जन्मेको म, मेरा जिजु बाजेको घरमा म जन्मेको चाहिँ काठमाडौँ।
काठमाडौँमै। हजुर।
2 वर्षमा ओखलढुङ्गा पठाइदिएको। अनि 7 वर्षमा फेरि 7का 8 9 वर्ष 9-10 वर्षमा मैले गोरखपुर जाने मौका पाएँ। मेरा माइला बा बर्माको लाउरे कान्छी स्वास्नी लिएर गए, कान्छी स्वास्नीलाई गोरखपुर लगेर राख्नु रहेछ। अनिखेरि मलाई साथी लगे, भाग्यले साथ दिएपछि अनिखेरि गोरखपुरको पल्टन बजारमा पढ्न पाएँ। अनि दार्जिलिङकी एउटी मास्टरनी थिए, म साह्रै कामका चाहिँ निपुण थिएँ, अनि बेसरी काम गरिदिन्थेँ, मलाई साह्रै माया गर्थिन् तिनले। र गोरखपुरको वातावरणमा हिन्दी राम्रो सिकेँ मैले। अनि बाबु त्यहाँबाट आएपछि मैले मेरो बाजे बोजूले के भन्यो, मलाई जन्म दिने आमा को त्यहाँ पुरा भने। 11-12 वर्षको उमेरमा मेरो आमाका मलाई पुऱ्याएपछि अनि 2003 सालमा नेपालमा कन्या पाठशाला खुल्यो। कन्या पाठशाला खुलेपछि अनि मैले आमालाई भने, म आमाको सेक्रेटरी भएको थिएँ, सबै लेखन पढन गर्ने। मेरो आमा चाहिँ 25 वर्षमा विधवा भए तापनि सबै राम्रो चलाएको, अनि लेनदेन गर्ने यस्तो रहेछ त्यस्तो म लेखेको छु। म आमाको सेक्रेटरी भएको, मैले भने म त अझै पढ्नु छ भनेपछि 5 जना भरिया लाएर 9 दिन लाएर आएँ मेरो ठाउँ सिन्धुली जिल्लाबाट काठमाडौँ आएको। यहाँ आइसकेपछि अनि दरबार हाई स्कुलमा कन्या पाठशाला बिहान चल्थ्यो। अनि पद्म शमशेर राजा भएपछि त्यो पद्मकन्या भयो, अनि पद्मकन्यामा सर्यौँ हामी। पद्मकन्यामा सरेपछि 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक भन्छ। मेरो बाजेले, मावली बाजे काठमाडौँ हुनुहुन्थ्यो। मैले गएर भने 5 वर्षमा म्याट्रिक हुने रे, ल यस्तो यस्तो यो टाँस्या छ, म त त्यो 5 वर्षमा म्याट्रिक हुन जाने, निवेदन लेखिदिनुहोस् भने बाजेले निवेदन लेखिदिनु भयो। अनि एउटा ठुल्दाई ठुल्दाई भन्ने सिपाही थियो, उसैले चाकरी गरेको बबर शमशेरको छोरा मृगेन्द्र शमशेर र हुनुहुँदो रहेछ घरेलुको डाइरेक्टर। अनि एउटा सिपाहीले गरेर दुई हात जोडेर मेरो बहिनी यसरी सरकारले छात्रवृत्ति दिने भएर छ, त्यो 5 वर्ष पढाइमा जान पाऊँ भनेर भनेपछि अब पहाडको 2 जना केटी खोजेर रहेछ, म त एकजना भइहालेँ, मलाई हाले। र त्यसरी 5 वर्ष गान्धी आश्रमको विनिता पास गर्न गएँ बाबु। यसरी मैले आफ्नो अचेल म साहित्य अस्ति हिजो अस्ति सीता भट्टराईको कार्यक्रममा सबै छन्दको कुरा गर्छन्। मैले भने म चाहिँ बेछन्द हुँ बा, मलाई छन्द थाहा छैन, न साहित्य थाहा पाएर मैले साहित्यमा लागेको हुँ। अब उहाँ गान्धी आश्रममा गएपछि सबै क्षेत्रका महिलाहरूले आफू आफूले कार्यक्रम गरे, हामी नेपालीले पनि गर्नु पर्यो। गर्नु परेपछि गीत जोड्नु पर्यो। हामी नेपाली, हाम्रो नेपालको चिसो हावा, चिसो पानी, चिसो छाँगाको कलकल ध्वनि, मिठो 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 पानी हाम्रो नेपालको भनेर गीत जोडेर मजाले पिङ बनाएर लहरा टाँगेर यहाँ नाचेर हो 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 गर्दै उता जाने। म त्यस्तो सांस्कृतिक प्रोग्राममा चाहिँ नम्बर 1 च्याम्पियन त्यही बेलादेखि।
त्यही बेलादेखि।
यहाँ काठमाडौँमा मान्य भएर आएपछि पनि हजुरको प्रत्येक बडामान सरकारको शुभ जन्मोत्सवमा मैले भेराइटी सो गरेको। पहिला सो भेराइटी सो महिला मान सरकारले के भने पुलिस क्लबमा गर्नुपर्छ है माननीय भन्यो। हस् सरकार भने। ए घरको आमाहरूको थाङ्ने फरिया सरिया बटुलेर सबै पोसाक बनाएको। त्यो कार्यक्रम हेरेपछि त म त च्याम्पियन थिएँ नि भेराइटी सो तयार गर्नमा त। अनिखेर त सबै हेरेर यस्तो राम्रो राम्रो डान्स त लुगाफाटा छैन।
त्यो बेलामा इन्डियामा पढ्दाखेरि अरू नेपाली महिलाहरू चाहिँ को को थियो नि दिदी, याद छ?
किन नहुनु, 16 जना हामी लगेर गएको, 8 जना सरकारी छात्रवृत्ति, 8 जना प्राइभेट गएको। कमलावती भन्ने एउटा हुनुहुन्थ्यो, त्यसपछि फेरि शर्मिष्ठा भन्ने थियो, लक्ष्मी भन्ने थियो, अन्जु र महालक्ष्मी अहिले माओवादीका सल्लाहकार कृष्णदासजीको श्रीमती महालक्ष्मी श्रेष्ठ माननीय पनि भई, उर्मिला गर्ग जो कि कलाकार, रामबदन श्रेष्ठ, नानी हिरा कंसाकार आदि आदि थिए, अङ्गुरबा जोशी सोची आदि थिए।
धेरैजना चाहिँ माथिल्लो लेभलमै पुग्नु भएको रहेछ त्यहाँ पढेको।
माथिल्लो लेभलमै पुगेर उनीहरूले धेरै राम्रो राम्रो काम गरे।
अनि त्यहाँ इन्डियामा पढ्दा पढ्दा यहाँले नर्सिङ पनि उत्तीर्ण गर्नुभयो भन्ने सुनेको थियो, हो कि होइन?
हो, 5 वर्ष मैले त्यहाँ गरेपछि काठमाडौँमा आएको, त्यो हिन्दीमा पढाइ भएको, कौन पुछे खेसरीका दालका भाउ बाबु। अनिखेरि मेरो सुट्टा गएर फेरि नर्स तालिम 2.5 वर्षको गरेर आएँ, मिडवाइफ नर्स गरेर आएर 3 वर्ष जनकपुरमा काम गरेँ।
नर्सिङ काम पनि गर्नुभयो।
जनकपुरको अहिले अञ्चल अस्पताल छैन, त्यो त म कुर्सी र टेबल तानेर ल्याएर सुरु गरेको अञ्चल अस्पताल।
अनि राजनीतितर्फ चाहिँ कसरी डोरिनु भयो त नर्सिङ गर्दा गर्दै?
त्यो त्यसपछिबाट म अब उच्च शिक्षा हासिल गर्नु पर्यो, सबै साथीहरू उच्च शिक्षा हासिल गरे भनेर म शास्त्री पढ्नलाई बनारस गएँ। बनारसमा गएको पञ्चायती व्यवस्था आयो 2018 सालमा, 18-19 सालमा। अनि आमाले के भन्नुभयो भने, नानी नयाँ नयाँ अञ्चलाधीशहरू आएछ, चिनारी गर्न, तैँले तँ त पढाइ लेखेकी मान्छे, म त त्यस्तो केही जान्दिनँ, चिनाइँदैन बाबु भने। ल जाउँ, मेरो घरबाट जनकपुर जलेश्वर आउनु 3 दिन लाग्थ्यो बाबु। 3 दिनको हरिया तरिया सामल खाजा लिएर धर्मशालामा बसेर अनि हामी आमा छोरी गयौँ। होमबहादुरको भाइ के अरे उसको अञ्चलाधीश थियो, कस्तो नाम नआएको, गृहमन्त्री पनि भएको मान्छे हो, उहाँ अञ्चलाधीश हुनुहुन्थ्यो। अनिखेरि जनकपुरियाले म 3 वर्ष त्यहाँ नर्स भएर बस्दाखेरि, तपाईँ महिला सङ्गठन चलाउने हो भने यो घुँघट पर्दा भएको ठाउँमा भद्रा घले जस्तो मान्छे लिएर आउनुपर्छ भनेछ। अनि ऊ त भद्रा घले जस्तो मान्छे खोजिरहेको छ महिला सङ्गठन चलाउनलाई। अनि भद्रा घले र भक्तकुमारी घले र उसकी छोरी भद्रकुमारी घले भेट्न आएछ हजुरलाई, राख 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 म आइरहेको छु भनेर आए अञ्चलाधीश। कस्तो नाम नआएको, हरे राम। अनि अञ्चलाधीश आएर त हातमा महिला सङ्गठनको विधान नियमावली अनि आएर बसेर, हेरी तपाईँ चाहिँ र भक्तकुमारी घले भन्छ मेरो आमालाई। उठेर नमस्कार गर्नुभयो, तपाईँकी छोरी बनारसमा शास्त्री गर्दैछ भद्रकुमारी घले भने मैले पनि उठेर नमस्कार गरेँ। अनिखेरि ए सुब्बा जा त्यहाँ गएर एकानाको अबिरले भन्यो। अनि अबिर ल्याएपछि त मलाई त अञ्चल सभापति महिला सङ्गठनको जनकपुर अञ्चलको अञ्चल सभापति भनेर टिका लगाइदियो।
एकैचोटि
अनि विधान र नियमावली पक्राइदियो। धर्मशालामा आएर हेरेपछि अनि मलाई 1 महिनाको छुट्टी थियो। मैले त्यो 6 जिल्लाको 11 गाउँ पञ्चायत कमिटी गठन गरेर जिल्ला कमिटी गठन गर्ने, त्यहाँबाट अञ्चल कमिटी गठन गरेर मैले त्यो उहाँलाई दिइराखेर मात्रै अनि म बनारसमा थेसिस लेख्न गएँ। थेसिस लेख्नु पर्थ्यो शास्त्री फाइनलमा थेसिस लेख्नु, यो 18 सालको कुरो हो।
शास्त्रीको लागि,
त्यहाँ गएपछि यहाँ त अब माननीयहरूको चुनाव हुनु भइरहेछ। दिनको 3टा ट्रङ्कल आउन थाल्यो अञ्चलाधीशको, तपाईँ छिटो आउनुहोस्, माननीयमा लड्नुपर्छ भनेको छ। सिधै आएँ काठमाडौँमा। हजुरको त्यो बेलामा हुनुहुन्थ्यो त्यहाँ सूर्य प्रसाद, कहाँको हो, ताप्लेजुङको हो कि कहाँको हो, होइन श्रेष्ठ, उहाँ हुनुहुन्थ्यो सेक्सन अफिसर।
सूर्यप्रसाद उपाध्याय श्रेष्ठ,
अनि निर्वाचन आयोगमा हुनुहुँदो रहेछ। अनि मैले नमस्कार नमस्कार गरेँ, म माननीयमा उठ्न चाहन्छु जनकपुर अञ्चलबाट भने। अनि 200 रुपियाँ डिपोजिट राख्नुपर्छ भन्छ, मसँग त थिएन बाबु,
त्यो बेलाको 200 रुपियाँ निकै धेरै नै हो।
फेरि विद्यार्थी मान्छे म, फरक्क फर्केर आयो। अब कोसँग माग्नु त 200 रुपियाँ, मलाई चिन्ने मान्छे पनि छैनन् यहाँ भनेर यसो सोचेको। भुवनेश्वरी सत्याल मेरो साथी, उसको बाबु कमिसनर बद्रीप्रसाद थपलिया भातगाउँमा बेलुका बास बस्नु त्यहीँ गएर अनिखेरि बुवा मलाई त 500 रुपियाँ नभई भएन, म त माननीयमा उठ्न लागेको छु भने। बिचरा बुढाले दिए 500 रुपियाँ बाबु। त्यही 500 लिएर आएर भोलिपल्ट गएर माननीयमा नोमिनेसन गरेँ। जित्न त सबैको जित र हार त मेरो मुठीमा थियो। मेरो त 6 जिल्ला कमिटी गठन भएको, अञ्चल कमिटी गठन भएको, अरूको कसैको त्यस्ता बलियो सङ्गठन दिँदै थिएन। चुनाव लड्दाखेरि लिएर आएँ ट्रकभरि हालेर, अनि ठ्याक्क लिएर बसेपछि रामेलाई भने रामेलाई, श्यामेलाई भने श्यामेलाई जिताएँ। अनि पहिले कमल शाहलाई हामीले के भन्यौँ भने, तपाईँ जुद्ध शमशेरकी छोरी पनि अब राणा शाहको भएको, तपाईँ एक पदमा 3जना माननीय, एउटा केन्द्रीय सभापति, तपाईँ एउटा रोजेर लिनुहोस् अनि अरूमा हामी लड्छौँ भने त मलाई त दुइटै सिट चाहिन्छ। ए तपाईँलाई दुइटै सिट चाहिन्छ, ल लड चुनाव भनेर बिमला मासीसँग चुनाव लडाएर हराइदियो। हराएको त बाबु रामहरिजी, टङ्कप्रसादजी, कीर्तिनिधि विष्टजी, यस्ता यस्ता नेता पो आउँछन् मेरा चाकरी गर्नु, कमल शाहलाई माननीयमा नजिताइ भएन भनेर यिनीहरूले गर्न चाकरी गरे। गरेर पछि तरलताजी, कमल शाहजी म माननीय हो,
जस्तो कि अब माननीय त पटक पटक हुनुभयो, अनि 4 पटक महिला सङ्गठनबाट, अनि त्यस पछाडि जब तपाईँ समाज कल्याण राज्य मन्त्री भएको बेलामा त एउटा भद्रकुमारी घलेको नाम नसुन्ने मान्छे थिएन।
4 पटक महिला सङ्गठनबाट।
त्यो बेलाको एउटा कुनै त्यस्तो विशेष घटना के अरे संस्मरण केही छ जो हाम्रो चाहिँ दर्शक श्रोतासँग बाँड्न चाहनुहुन्छ?
अब कुरा के भने पछि महिला सङ्गठनबाट वर्गीय सङ्गठनबाट प्रतिनिधित्व हटाए क्या बाबु। हटाएपछि जिल्लामा गएँ। जिल्लामा के थियो भने म महिला सङ्गठनमा 4 चोटि माननीय भएँ, मलाई कहिले जिल्लाले कदर गरेन। अनि मैले पनि सोचेँ, मोरहरूको गान्धीवादी थिएँ म, भइहाल्यो यिनीहरूले नै गरे पनि यत्रो 75 जिल्ला 14 अञ्चल सबै मेरो फिल्ड छ, जति काम गरे पनि काम छ भनेदेखि किन यो मोराहरूसँग कहिले मलाई कमिटीमा पनि नलैजाने, कहिले सहभागी पनि नबनाउने, जिल्लाको कुनै विकास निर्माण पनि नगराउने आदि कुरो हुँदाखेरि मलाई चित्त दुखिराखेको थियो। अनिखेरि जब वर्गीय सङ्गठनबाट हटाए, 36 सालपछि हटाएपछि अनि जिल्लाको 55 जिल्ला थियो हाम्रो सिन्धुलीको, गएँ जिल्लामा। अनि भने ए लु को कसको लामो सिङ छ आइज मसँग चुनाव लड, म त तिमीहरूसँग चुनाव नलडिकन छाड्दै छाड्दिनँ, किनभने तिमीहरूले कहिले म त्यत्रो चार चारचोटि माननीय हुँदा नि एउटा माननीयको मान सम्मान दिनुपर्ने तिमीहरूले दिएन मलाई, म माननीय यस जिल्लाको माननीय भएर तिमीहरूलाई देखाइदिन्छु भनेर एउटा कुरो त्यो बाबु मैले जितेँ, बुझिबक्स्यो। 55 जिल्ला 14 अञ्चलमा ती जखमले चारका चार चार 9 4 3 12 4 4 16 4 5 20 वर्ष उनीहरूले रजाइ गरेका लोग्ने मान्छेहरू सबैलाई लडाएर माननीय भए। अर्को चाहिँ कुरो के भने 36 सालपछि अब
जब समाज कल्याण राज्य मन्त्री बन्नुभयो नि त्यो बेलाको चाहिँ
हो त्यो बेला, त्यही बेला त अझै त्योभन्दा पनि पहिले 18 सालमा के भयो भने राजा नयाँ नयाँ पञ्चायती व्यवस्था आएको अघि पञ्चायती व्यवस्था आएको प्रिन्सेस शाह सरकारलाई राजा महेन्द्रबाट हुकुम भएछ, यहाँ एउटा महिलाको अधिराज्यव्यापी महिलाको सेमिनार गराउन प्रिन्सेस सकिन्छ भनेर हुकुम भएछ। अनि म प्रिन्सेस शाहले मलाई बोलाए, ए माननीय यसरी हामीलाई इच्छा छ एक फेर अधिराज्यव्यापी जे भएका महिलाहरू लिडरहरू जिल्ला जो 75 जिल्लाबाट 14 अञ्चलबाट यहाँ भेला गरेर एउटा सेमिनार हामीले केही गर्न सक्दैन भने पैसा भए केही गर्नु नसक्ने कुरो केही छ सरकार, पैसा पो चाहियो त भनेर लु पैसाको चिन्ता नगर्नु, लु तपाईँले तयार गर्नु भनेर हामीले तयार गऱ्यौँ। अहिले पनि मेरो एउटा पुस्तकमा छ कि केमा छ फोटो छ त्यो बेलाको गुरु। अब त्यस्तै त्यस्तै हो। अब राज्य मन्त्री भएको बेलाको कुरा तपाईँले गर्नुभयो।
हजुर,
हेर्नुहोस् बाबु, म अलिकति गान्धीवादी पनि समाजसेवी पनि भएको हुनाले जुली च्यारिटी सो गरेँ। पैसाको कमी थियो, महिनाको 300 रुपियाँ दाम आउने माननीयलाई, अनि 10 रुपियाँ भत्ता आउने, त्यहाँदेखि अरू त केही थिएन। अनिखेरि च्यारिटी सो गर्नु पर्यो, यसो सामाजिक काम साम केही जिल्लातिर नि गर्नु पर्यो। दिदीबहिनीहरूलाई जुली च्यारिटी सो गऱ्यौँ। जुली च्यारिटी सो गर्दै जाँदाखेरि एउटा केटी सडकमा भ्ल्यात्तै यसरी बसेको छ, त्यो 8-10 वर्षको छ क्यारे। अनि म त रिक्सामा आइरहेको थिएँ, त्यो बेलामा ट्याक्सीको त्यति चलन थिएन। अनि रिक्सावालालाई यो केटीलाई उठाएर यहाँ राख भने त्यो खुट्टा राख्ने ठाउँमा यसै सुताएर राखेँ। घरमा लिएर आएर अनिखेरि मैले त्यो केटीलाई नुहाई धुवाई गरिवरी तेलसेल लाएर त्यस केटीको नाम जुली राखेको। अनि हेमबहादुर मल्ललाई ज्यान मार्यो यसले भनेर दाखेको थियो। त्यो ज्यान माराको छानबिन गर्ने कमिटीमा म थिएँ। त्यहाँ गएको 12वटा नानी रहेछ त्यो मर्ने महिलाको, त एउटा छोरी त्यहाँ राखेको। त्यस्तै गरिकन म राज्यमन्त्री हुँदाखेरि 5-6 जना केटीहरू थिए मेरो मन्त्री क्वार्टरमा,
तपाईँको संरक्षणमा
अनाथ केटीहरू। मन्त्री बल्ल बल्ल राज्यमन्त्री हुन पाएको, मेरो पालि त्यही केटीहरूलाई सबैलाई पिउन बनाए। कसैलाई चिया बाँड्ने, कसैलाई के के चारैजनालाई जागिरे बनाइदिएँ। जागिरे बनाइदिएपछि अब तरुनी बरुनी होइन, त्यहाँ छ्याङ्गिँदो रहेछ के।
अरू मन्त्रीहरूको पिउनहरूसँग गार्डहरूसँग। ए मन्त्रीले पालेका केटीहरू भन्छ कस्तो छ्याङ्गिने भनेर सुनायो मलाई। मलाई लाग्यो अनि ओहो ल भन बिग्रियो चार भनेर 4 दिनको दिनमा बाबु मैले 4जना केटा खोजेँ र भद्रकालीमा बिहा गरेको। अहिले पनि फोटो छ, फोटोहरू छन्। त्यसरी मैले बिहा गरेको छु।
त्यो पनि एउटा अविस्मरणीय क्षण रह्यो।
अब सूर्यबहादुर थापालाई निम्तो बोलाएँ अनि यस्ता सहसचिवदेखि माथिकालाई सबै मन्त्रालयलाई निम्तो दिएको, तिनले दिएका पैसाले, नगद पैसाले अनि एकवटा 9 गेडी पुगे चारैजनालाई।
त्यो चारैजना
ज्वाइँलाई एकवटा औँठी र घडी, छोरीहरूलाई एकवटा 9 गेडी बनाइदिए। भनेदेखि अब एउटा श्रम तथा समाज कल्याण राज्य मन्त्री, अनिखेरि यहाँ धोबीखोला छेउमा एउटा तिनताले घरमा माथि एउटा बस्याएर छ, के भन्छ त्यो विभाग, अनि विभाग, अब ती नै गएर बस्यो। ए सूर्यबहादुर थापाको क्याबिनेट स्तरको मन्त्री म, त्यो तिनताले घरमा एउटा कोठामा गएर बस्ने राज्यमन्त्री होइन, क्याबिनेट स्तरको मन्त्री। क्याबिनेट स्तरको मन्त्रीलाई कस्तो सोफा सेटहरू चाहिन्छ त्यो सबै तयार गरेर कस्तो मन्त्रालय चाहिन्छ त्यो तयार नभइकन म जाँदैन भनेर 6 महिना तक बाबु म मन्त्रालय गएन।
लडाइँ नै भयो।
ती राष्ट्रिय पञ्चायतमै मैले एउटा कोठामा मिटिङ सिटिङ गरेर विभिन्न सामाजिक काम गर्ने मान्छेहरूलाई बोलाएर श्रम तथा समाज कल्याण मन्त्रालय कस्तो हुनुपर्छ, यसको काम कुरो कस्तो हुनुपर्छ, यसको नीतिहरू कस्तो हुनुपर्छ, यसले कसरी कार्यहरू देशमा गर्नुपर्छ, समाजमा गर्नुपर्छ, श्रममा गर्नु सक्नुपर्छ भनेर मैले सबै त्यहाँ सबै कमल राणाहरूजी अनि उहाँहरूलाई सामाजिक क्षेत्रमा त्यो बेलामा नाम चलेका लोग्ने मान्छे आइ मान्छेहरूलाई बोलाएर सबै नीतिहरू पहिले नै तयार गरेर त्यही 6 महिनामा तयार गरेर अनिखेरि मन्त्रालय पछि सूर्यबहादुर थापाले के गर्नुभयो भने अहिले बसेको प्रधानमन्त्रीको क्वार्टर बनिसकेपछि अनिखेरि भद्राजी लु थाप्नुहोस् पछौरा भने मैले अनि पछौरा ओढ्थेँ त्यो बेलामा, एक गेलाक लाउँदिनँ थिएँ, यसरी थापेँ। त्यो उहाँ बसेको त्यो तल गृह मन्त्रालय थियो, माथि प्रधानमन्त्री बस्नुहुन्थ्यो। त्यो सबै साँचोको जुत्ता मेरो झोलामा हाल्यो, लु म बसेको ठाउँमा तपाईँ बस्ने भने। अनिखेरि नयनबहादुर सुवाल गृहमन्त्री उठेर मलाई पो बस्ने इच्छा थियो हजुर भन्यो प्रधानमन्त्री। अब भद्र दिदीले दियो भनेदेखि बस, मैले त उहाँलाई दिएँ भन्नुभयो। मैले भने कि म श्रम तथा समाज कल्याण राज्य मन्त्री, तपाईँको जस्तो गृहमन्त्रीले चाहना गरेको त्यो चाहनालाई पुरा नगरिकन मैले बस्नुहुन्छ, लु लिनुहोस् तपाईँले भनेर उहाँलाई दिएर अनि म चाहिँ त्यही तल थियो, तल अनि गृहमन्त्री बसेको मन्त्रालयमा चाहिँ म बसेँ।
जस्तो कि अब सूर्यबहादुर थापासँग यहाँले काम गर्नुभयो एउटा मन्त्रालय जिम्मेवारी लिएर, उहाँ निकै कडा स्वभावको हुनुहुन्थ्यो भन्ने सुनिन्थ्यो। उहाँसँगको काम गर्दाखेरिको त्यस्तो तितो मिठो केही अनुभव भयो कि भएन?
उहाँभन्दा म ज्यादा कडा थिएँ, मैदेखि नै उहाँ डराउनुहुन्थ्यो।
सूर्यबहादुर थापा डराउनुहुन्थ्यो?
अनि के त, अब डराउनु पर्ने कुन बेलामा थियो भने बाबु चाकरी चाप्लुसी चुक्ली गरेर यसो हात थाप्ने, यता हात थाप्नु त म त्यस्तो हात पनि थाप्दिनँ, चाकरी चुक्ली पनि गर्दिनँ। कोहीदेखि डराउनु पर्ने केही कारण थियो?
हात नथापेपछि आफ्नो गल्ती नभएपछि डराउनु परेन।
आफ्नो स्वार्थ पनि थिएन केही पनि भने म डराइनँ कहिले पनि। पछि मन्त्रीबाट फुत्किएपछि सब थोक भएपछि उहाँले मलाई एक दिन बोलाउनु भयो अनि गएँ। गएपछि उहाँले के भन्नु, भद्राजी माधुरी हालेर तुला राणालाई जिताउनुपर्छ, नेपालगञ्जमा चुनाउ छ, तपाईँ गएर सघाउनुहोस् न भने। अनि सघाउने त थिएँ हजुर, मसँग खर्च छैन भनेपछि जिन्दगीमा मलाई सूर्यबहादुरले दिएको हो कि या नेपाल सरकारको श्री 5 सरकारको खाताबाट आएको हो कि के हो, 5000 रुपियाँ हातमा हालेर
दुईजनालाई चुनाव जिताउनलाई
नेपालगञ्ज जानु भनेर दिएको। त्यति हो मैले जिन्दगीमा ल्याएको।
जस्तो कि अब राजनीतिमा यति सफल भएर अगाडि बढ्नुभएको सङ्घर्षशील महिला तपाईँ करिब 45-46 पछाडि चाहिँ राजनीतिलाई चटक्क छोडेर समाजसेवातर्फै मात्रै बढी अग्रसर हुनुभयो, साहित्यिकतर्फ पनि लाग्नुभयो। राजनीतिप्रतिको त्यो वितृष्णा चाहिँ किन नि?
नम्बर 1 त सूर्यबहादुर थापालाई मैले अनुरोध गरेँ, तपाईँ पञ्चायत नाम दिएर पार्टी खोल्नुहोस्। यो पञ्चायतमा काम गर्ने कार्यकर्ताहरू साह्रै दुखी हुन्छ। तपाईँले त्यो पञ्चायत पार्टी खोल्नुभयो भने त्यो सबै समेटिन्छ र तपाईँ सफल हुनुहुन्छ। हुन्थ्यो बाबु, यदि त्यसरी पार्टी खोलेको भए मेरो चाहिँ विश्वास के थियो भने त्यसको मुकाबला गर्ने अरू दल हुँदै हुँदैन थियो। त्यसरी त्यो पञ्चायती व्यवस्थालाई राम्रोसँग सुव्यवस्थित गर्दा यता राजा पनि खुस हुन्थे, यता राणाहरू पनि खुस हुन्थे, पञ्चायती व्यवस्थाप्रति काम गर्ने कार्यकर्ताहरू सबै समेटिन्थे। मान्नु भएन।
तपाईँको वितृष्णाको कारण त्यो पनि हो एउटा।
नम्बर 1 त्यो।
हजुर,
नम्बर 2 चाहिँ र हामीले जनजाति पार्टी खोल्यौँ बाबु। खगेन्द्र जङ अध्यक्ष, काजीमन कन्दम्बा महासचिव, म कोषाध्यक्ष। तुफान ल्याइदिएका थियौँ, कस्तो कुरा गर्नुहुन्छ। र त्यो पार्टीलाई दिए भएदेखि साह्रै हामी छक्का पन्जा देखाइदिन्थ्यौँ। छक्का के हुन्छ, राजनीति छक्का पन्जा के हुन्छ हामी देखाइदिन्थ्यौँ।
राजनीतिको छक्का पन्जा। तर त्यो त निरन्तर त हुन सकेन नि त।
त कसरी हुन सक्नु? त्यो त अर्थ अध्यक्ष प्रधानमन्त्री भएको कृष्ण प्रसाद भट्टराईले हामीलाई स्वीकृति नै दिएन, तेरो पार्टी दर्तै हुँदैन भनिदियो। अनि मैले चट्ट ल अब दाल नगर्ने भयो,
राजनीतिमा अब दाल नगल्ने भयो,
जुङ्गा हल्लियो, कुरा बुझिहाल्यो, चट्ट त्यहाँ छोडेर यता लागेँ बाबु, साहित्यतर्फ लागेँ।
समाजसेवा र साहित्यतर्फ लाग्नुभयो,
अहिले जो भोगेको छु, जो गरेको छु, जो मलाई भगवान्ले जुन स्थितिमा पुरा यो घर भनेको 7वटी बुढी पालेका 30-35 जना विद्यार्थी र 4-5 वटा परिवार पालेर बसेकी मान्छे म। अहिले तपाईँहरूलाई यहाँ एउटा मैले कन्यादान दिएकी छोरी छ रश्मि रिमाल, त्यो दिउँसो पुस्तकालय जान्छे, अरू कार्यक्रममा जान्छ, दिउँसो म मात्रै हुन्छु। अहिले एउटा एकल महिला खोजिरहेको छु भने अहिले यसरी बस्दाखेरि म अति खुस छु इन्द्रबाबु, म अति खुस छु। किन भगवान्ले जो स्थितिमा मलाई ल्याइदिन्छ नि, मेरो स्थिति सबै बुझेर अब अहिले यो बुढी यसरी बस, म आनन्दले बस्छु भने एक्लै बस्छु, तपस्या गर्छु, जस्तो सुत्नु मन लाग्यो सुत्छु, उठ्नु मन लाग्यो उठ्छु, लेख्नु मन लाग्यो लेख्छु, पढ्नु मन लाग्यो पढ्छु।
कुनै बन्धन छैन, आफू स्वतन्त्र।
तरिका यी बुहारीहरू, छोरा बुहारीहरू छन्, तल छन् कान्छा छोरा, जेठा छोराले यो घर बनाइरहेको छ, यो पल्लोपट्टि कोठामा छ। म उनीहरूको कोठातिर नि पस्दिनँ, उनीहरूसँग नचाहेको गफ पनि गर्दिनँ। सोध्यो भने भन्दिनँ, मेरो कोठामा आएर यसो केही गर्छ भने पठाइदिएको चिज खाइदिन्छु, यसो मिठो चोखो केही बनाएको छ भने म माछा मासु खान्न क्यारे, उनीहरूलाई मिठो लाग्ने माछा मासु हो, अरू तरकारी फरकारी यसो केही पकाएको छ भने यसो पठाइदियो भने खाइदिन्छु, नपठाइदियो भने तैँले दिनै पर्छ भने भन्दिनँ।
जस्तो कि अब यो राजनीति पछाडि यहाँ समाजसेवामा सक्रिय रहनुभयो, समाजसेवाको पाटो चाहिँ यही दुई चारजना वृद्धहरू पाल्नु, दुई चारजना केटीहरू मात्रै पाल्नु हो कि अथवा अरू आयाम पनि छन् समाजसेवाको यहाँको?
अब मान्छेले गर्नु सक्ने जति त गरेको छु इन्द्रबाबु। पुस्तकालय बनाउनु छ, पुस्तकालय बनाएर देखाइदिएको छु, सङ्ग्रहालय अब यसरी यो सालभरको म जम्मा गरेँ, यो पुस 15 भन्दा पहिले पुग्छ उहाँ, यो गरेर सङ्ग्रहालय तयार गरेको छु। यस्तै दाताले इज्जत दिएर मलाई जो बन्न दिनुभयो त्यो सबैले मैले सङ्ग्रहालय बनाएको छु। अनि आफ्नो कोठाको पनि सरसामान लगाएको छु। त्यस्तै गरिकन म आर्ट पनि गर्छु, आर्ट पनि गर्छु। मेरा आर्टका शैली भिन्दै छ, त्यसलाई यो उपयोग गर्ने आयामहरू म रातो माटो, निर, मट्टीतेलको काजल आदि घसेर मैले चित्र बनाउने हो। मेरा चित्र देखेर राजा महेन्द्र करिब झन्डै 2-3 घन्टा मेरो पहिलो वान म्यान सो प्रिन्सेस शाहबाट भएको नाफामा कति साल भने 21-22 सालतिर होला, हो कि 18 साल हो।
कति सालको कुरा यो? अनि यो फेरि साहित्यतर्फ पनि डोरिनु भयो, साहित्यमा पनि डोरिएको मात्रै होइन कि हरेक विधामा लेखिरहनु भएको छ, यो उमेरमा पनि थाक्नु भएको छैन। यो केले चाहिँ तपाईँलाई यसरी ऊर्जा दिइरहेछ, प्रेरणा दिइरहेछ?
यो सबै भगवानको कृपा हो। मलाई आत्मबल दिने, मेरो आत्मा ऊर्जालाई यसरी मलाई जागृत गरिराखिदिने। अहिले यो बुढेसकालमा के हुँदो रहेछ भनेदेखि दोहोरिँदो रहेछ, माथि लेखेको कुरो तल बिर्सिँदो रहेछ। अनि धेरै पाठकहरूले त्यो अनि के भने अहिले जो प्रेसम्यान छ प्रकाश समीर बागलुङको, अछुत जातिको हुनुहुन्छ उहाँ, पिछडेको, तर मैले जात के हो सोधेको छुइनँ बाबु। श्यामदास वैष्णवले पठाइदिनु भएछ यहाँ। अनि मेरो गजल, म अलिक सन्की मान्छे, म गजल विमोचनमा गएँ, हे गजल यस्तै त रहेछ नि भनेर खुइँ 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 बसेर 108 गजल लेखेँ। अनि मुक्तकमा गए, किताब विमोचन भएपछि आएर मुक्तक लेखेँ। अनि देशको नसा भनेर उहाँले आफ्नो विचारमा लेख्नु भएको छ, मैले त्यही देशको नसा भनेर त्यसको नाम राखेको छु। भनेदेखि त्यस्तो भएको हुनाले अलि सन्की सन्की टाइपको मान्छे स्वभावकी भएको हुनाले म यति सफल भएको हुला भन्ने म विचार गर्छु। नभए वातावरण म जुन कहाँ कोही छैनन्, मैले लेखेको 140वटा किताब कमसेकम कोठामा सजाएर राखौँ भन्ने, काठमाडौँमा जन्मेका, काठमाडौँमा हुर्केका, काठमाडौँमा बुझेका, काठमाडौँमा वातावरण देखेकै छोरा बुहारी कसैलाई छैन बाबु।
साहित्यिक होइन, इच्छा रुचि छैन।
140वटा किताब लेखेको छु, एउटा किताब यिनीहरूले श्रीदेखि पुच्छर तक पढे, अरू त पढै जाओस्, गुरुङको इतिहास त पढ्छ नि, त्यो पनि पढ्दैन।
जस्तो विषय र प्रसङ्गलाई मैले अलिकति मोड्न चाहेँ। यहाँ अब पञ्चायती व्यवस्थामा एउटा सफल राजनीतिज्ञदेखि लिएर मन्त्रीसम्म भइसकेको व्यक्ति, हामीले अब पञ्चायती व्यवस्था पनि हेऱ्यौँ, बहुदलीय व्यवस्था पनि हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ, गणतन्त्र हेऱ्यौँ। अब यो गणतन्त्रको अहिलेको जुन अवस्था छ, यो गणतन्त्रले नै मुलुकलाई चाहिँ एकदमै समृद्धितिर लग्ने हो कि अब साँच्चीकै रामराज्य यही गणतन्त्र व्यवस्थाबाट चाहिँ होला त? के लाग्छ यहाँको एउटा अनुभवले, यति लामो अनुभवले, छोटोमा भन्नुपर्दाखेरि?
होइन, जानेर होस् नजानेर होस्, अब यो बाटो अपनाएपछि यसैमा हामीले विकास गर्नुपर्छ बाबु। अब अर्को बाटो के खोज्न जाने, कहाँ खोज्न जाने भनेदेखि अब म अलिकति अहिले एमाले र माओवादीलाई म किन आदर गर्छु, म किन सत्कार गर्छु भने यो देशको आदिवासी जनजाति पिछडेका जातिहरू छन् नि, यिनलाई चिम्टा लाएर यसरी आँखा उगारेर जागृतिमा ल्याएर आफ्नो पहिचान खोज्ने कसैले बनायो भने त्यही माओवादीले बनायो। 10 वर्ष जो रक्त क्रान्ति गरेर जुन झङ्गाझोर गरेर सबैलाई जो जागृत गरे, त्यो
गणतन्त्रको उपलब्धि त्यो पनि हो एउटा।
कस्तो कुरा गर्नुभएको, त्यो गरेर आजको यहाँको आदिवासीहरू विदेश जानुपर्छ, लाखौँ लाख युवाहरू विदेश गएर आफ्नो बारी पाखो सबै बाँझो राखेर जो युवाहरू विदेश जान सिकाएका यिनले यसरी बाँच्नु पर्दो रहेछ भनेर, नभए त केही थिएन बाबु। त्यही भारी गएको छ, त्यही ढेँडो खाछ, त्यही सोलरमा ढेँडो डोब्या छ, त्यही नै उसलाई अमृत भएको छ, त्यही चित्रामा सुत्या छ, त्यही आगो तापेर जाडो बिताएको छ भने त्यही ढेँडोको जिन्दगी बिताइराखेको मान्छेहरू आज विदेश गएर कमाएर ल्याएर आफ्नो परिवार जो पाल्नुपर्छ, परिवार पाल्नु मात्रै होइन, आज राष्ट्र सञ्चालन गरिदिएको छ रेमिट्यान्सले भनेदेखि यो सबै गर्नमा आज जो माओवादीले 10 वर्ष जो रक्त क्रान्ति गर्यो, मैले खाइ पनि नखाइकन पनि, चाहे मलाई लखेटेको होस्, सिन्धुली बाटो काठमाडौँ आउनु बाध्य बनाएको होस्, बाध्य बनायो त म आशीर्वाद दिइरहेको छु अहिले।
रेमिट्यान्सले धेरै दान दिएको छ,
बाध्य नबनायो भएदेखि म अहिले यत्रो समाजसेवा नि गर्न पाउँदिनँ, 140वटा किताब पनि लेख्नु पाउँदिनँ, 149वटा किताब एक दिनमा विमोचन गर्न पनि पाउँदिनँ थिएँ। अझ बुढौलीको गन्थन 33 भाग, वृद्धाबोध 18 भाग पुर्याउनु पनि सक्दिनँ थिएँ बाबु। भने यो सबै गर्नमा उनीहरूको म अब त्यो आफ्नो आफ्नो सोचाइ हो होइन।
कृतज्ञता नै व्यक्त गर्नुहुन्छ।
उनीहरूले जे गर्यो, भगवान्ले आज मलाई एक्लो बनाएको छ, हजुरहरूको स्वागत गर्ने बनाएको छ भने यो पनि भगवान्को कृपा हो।
जस्तो कि अब लामो समयपछि नेपालमा चाहिँ यो एउटै मात्रै पार्टीको चाहिँ बहुमतको सरकार बनेको छ। यो बहुमतको सरकार बन्नु अगाडि नै निर्वाचनमै अब अहिले जो प्रधानमन्त्री हुनुहुन्छ ओलीजी, उहाँले जनतालाई के आश्वासन दिनुभएको थियो भने उहाँको पार्टीले जितेको खण्डमा चाहिँ 5 वर्षभित्रमा नेपालमा रेल चल्नेछ, पानी जहाज चल्नेछ, प्रत्येक जनताको घर घरमा चाहिँ ग्यासबाट चाहिँ पाइपबाट चाहिँ ग्यास उपलब्ध हुनेछ भन्ने उहाँले जुन आश्वासन बाँड्नु भएको थियो, त्यो आश्वासन यो 5 वर्षभित्रमा पुरा होला जस्तो लाग्छ यहाँलाई?
अब जनताले पुरा गर्नु दिनु परेन, पुरा गर्नु ध्यान दिने देखि राख्नुभयो हाल। अब न वार्ता गर्नु गएको मान्छेलाई वार्ता गर्नु दिन्छ, न डाक्टरबाट औषधि खान्छ। त्यसैको पछि लागेर सबै नेपाली बुद्धिजीवी हिँडिरहेछन्, आज नागरिक समाज हिँडिरहेछन्, यो देश बनाउने युवाहरू हिँडिरहेछन्।
देश बनाउने युवाहरूले त प्रधानमन्त्रीलाई गएर ल भन्नुहोस् हामी जस्तो युवालाई के काम दिनुहुन्छ भन्नु पर्यो। यो कमसेकम 5 वर्ष त काम गर्नु दिनु पर्यो नि त।
जनताले पनि माग गर्नु पर्यो।
देश बनाउनु भनेको कोही दाल भात तरकारी पकाउनु त 2 घन्टा 3 घन्टा लाग्छ भने देश बनाउनु कोही चुट्कीको भरमा देश बन्छ इन्द्र कुमार भाइ भन्नेदेखि कामै गर्नु दिएको छैन। रात दिन चाहिँदो नचाहिँदो काममा दिमाग पच्काइदिएपछि नभए त ओलीजीले बनाएर देखाइदिनुहुन्छ भन्नु मलाई पुरा विश्वास छ।
तपाईँलाई विश्वास लाग्छ? जस्तो कि यो
त्यति गरेन भने ती नेता नै होइन। तिनले 14 वर्ष त्यो जेल बसेको त धिक्कार गरेर देखाउनु सक्नुपर्छ। गरेर यदि यिनले देखाउनु सकेन भने यो देश बन्दैन।
जो उहाँले चाहिँ जनतासँग बाचा गर्नुभएको छ त्यो गरेर देखाउनु पर्यो, पुरा गरेर देखाउनु पर्यो।
देखाउनु पर्यो।
भनेपछि यो विषयलाई प्रधानमन्त्रीले नै तत्काल सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन त यहाँलाई?
खैर त्यो उहाँको विचार हो, सबै आफ्नो आफ्नो ढङ्गको काम। मैले यस्तो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्नु चाहिँ
अनि यहाँको व्यक्तिगत धारणामा
व्यक्तिगत धारणामा अब प्रधानमन्त्रीले सम्बोधन चाहिँ त प्रधानमन्त्रीले नगरे कसले गरिदिन्छ त?
देशको कार्यकारी नै उहाँ
अब देशको समस्या सबै म बुझ्छु, म समाधान गर्छु भनेर प्रधानमन्त्री बन्ने पछि हटेर हुन्छ त? जस्ता समस्या आए पनि त्यो समस्याको मुकाबला गरिकन यदि उहाँले यो देशलाई बनाएर देखाइदिनु भयो, भनेको पुर्याइदिनु भयो भने अनि पो तपाईँ उहाँ नेता हाम्रो, अनि उहाँ प्रधानमन्त्री, अनि पो उहाँ झर्रो नेपाली, नभए के को झर्रो नेपाली?
सानो उमेरदेखि सङ्घर्ष गर्दै आज 87 वर्षको उमेरसम्म आइपुग्नुभयो, झन्डै 150 जति त किताबै लेखिसक्नुभयो, समाजसेवामा अग्रसर, त्यसपछि राजनीतिमा पनि। अनि यहाँलाई अब आपत्ति हुँदैन भने मैले एउटा एकदम व्यक्तिगत प्रश्न सोध्न चाहेँ, जस्तो कि यो एक्लै एक्लै हिँडिरहेको अवस्थामा यहाँलाई लागेन कि जीवनमा मलाई पनि मेरो एकजना निजी मान्छे हुनुपर्छ, निजी साथी हुनुपर्छ, त्योतर्फ कहिले ध्यान दिनु भएन?
दिइनँ, मलाई कहिले त्यस प्रकारको सोचाइ पनि आएन, त्यसरी खोजेर पनि हिँडेन। र विचित्रको अब गान्धी आश्रममा हामीले त्यस्तो वातावरण नै थिएन त्यहाँ 5 वर्षमा। अनि नर्स भएर बस्दा पनि नर्स त त्यो बेलामा, अब त्यो बेलाको नर्स यानि म जुन बेलामा नर्स भएँ 2012-13 सालमा, 11-12 सालमा, त्यो बेलामा नर्सलाई त रोन्डी नै छ जस्तो सम्झिन्थे र पनि मेरो थिएन।
हेर्ने दृष्टिकोण ठिक थिएन,
तर यसो मसँग ठाडो आँखा गरेर आँखा जुझाएर हेर्ने खालका कोही आफू उप निर्भर गर्छ भाइ। आफ्नो स्वभाव, आफ्नो जिनियसपन उप लोक्ने मान्छेले कुन मान्छे आइमेलाई कुन दृष्टिले हेर्ने भन्ने गर्नुपर्छ भन्ने उनीहरूले तय गरेको हुन्छ।
कसरी व्यवहार गर्नुपर्छ।
यस कारणले मसँग चाहिँ त्यसरी गर्ने आएन कोही।
अनि यो मोडमा आइपुगेपछि हजुरलाई एउटा पछताउ लाग्दैन, मैले समयमा चाहिँ एउटा मेरो आफ्नो भन्ने मान्छे खोजिनँ, आफ्नो भन्ने मान्छे रोजिनँ भन्ने जस्तो पछुताउ लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन, लाग्दैन। म अर्काको देखेर अगाएको छु, बुझिबक्स्यो। अब हुनु त मेरो छोरा बुहारीले सुन्यो भने सानो 100-150को कुरोमा छोराले, अब म उतापट्टि कोठामा बसेर भान्सा कोठामा बसेर स्वास्नीलाई निस्केर जा, निस्केर जा भन्छ। अनिखेरि त्यो मैले सुन्नै सकेन। अनि म उठेर गएँ, बाबु यति सानो कुरोमा तपाईँ नाति भइसक्यो, पलाती भइसक्यो, स्वास्नीलाई सम्बोधन गर्ने तपाईँ लोक्ने मान्छेहरूले त्यही हो त, यत्रा छोरा भइसकेको स्वास्नीलाई निस्केर जा, निस्केर जा भन्ने, अनि कसरी त्यो व्यवहार हुन्छ भन्नु त? त्यो स्वास्नी तपाईँको गृह आदि अङ्ग, त्यसलाई त जीवनसाथी, त्यसलाई सम्बोधन गर्ने यही भाषा हो त भनेर मैले छोरालाई सम्झाएँ।
जीवनसाथी
अनि तँ बुढी त के होइन, एक्लै बस्ने, यस कारणले तँलाई पैसाको महत्त्व मलाई थाहा छैन पैसाको महत्त्व, तर के भनेदेखि स्वास्नीको महत्त्व लोक्नेलाई थाहा हुनुपर्छ। र पैसा भनेको चिज बडा भारी चिज होइन। श्रीमान र श्रीमतीको सम्बन्ध नै सबभन्दा महत्त्वपूर्ण हो र त्यसको मान सम्मान गर्नु सक्नुपर्छ भनेर मैले छोरालाई र म अहिले इन्द्रबाबु यस अर्काको हेरेर हत तरिका मैले बिहा गरे भए कतिवटा छोरा पाउँथ्यो होला, कतिवटा छोरी पाउँथ्यो होला, कति नाता नातिनी हुन्थ्यो होला, उसलाई हेर्दा म आनन्द छु। दिनु मन लाग्यो अहिले थपक्क झिकेर दिन्छु, भए दिने हो, नभए नदिने हो, आनन्द छु
आफ्नो स्थितिप्रति एकदम सन्तुष्ट हुनुहुन्छ।
एकदम, म एकदम सन्तुष्ट छु। भगवान्ले जुन स्थितिमा अहिले राखेको छ म भगवान्लाई धन्यवाद दिन्छु।
जस्तो कि मैले फेरि दोहोऱ्याउन मन लाग्यो यहाँको उमेरलाई, 87 वर्षको उमेरमा पनि स्मरण शक्ति यति राम्रो छ, यति प्रष्ट बोल्नुहुन्छ, सम्पूर्ण कुराहरू याद छ र जिन्दगीप्रति कुनै गुनासो पनि छैन। भनेपछि यो जिन्दगी के रहेछ त? 87 वर्षको उमेरले के भन्छ? जिन्दगीलाई कसरी परिभाषित गर्छ?
इन्द्रबाबु, यी ठिटाहरूले अब बुढौलीको गन्थन पढ्नुपर्छ। जिन्दगी तपाईँ त आदि अब गरिसक्यो, तपाईँले पनि सम्हाल्नुपर्छ। जिन्दगी कति अमूल्य हो, यो अमूल्य जिन्दगीलाई मूल्य बनाएर कसरी कटाउने? कमसेकम तपाईँ हामी मरेपछि दुई चारजनाले सम्झाउनु त पर्यो नि, इन्द्रबाबु भन्ने यस्ता थिए, भद्रकुमारी घले भन्ने यस्ता थिए, फल्ना बाबु यस्ता थिए भनेर। छे, त्यो बजेको त कुरा नगर्नु, अब त्यो पनि कोही जिन्दगी हो। यो जिन्दगी प्रकृतिले हामीलाई यस्तो बनाइदियो कि हामी सबै चिजको परिभाषित गर्नु सक्ने, केही न केही त्यसको मूल्याङ्कन गर्नु सक्ने क्षमता हामी मान्छेमा छौँ। प्राणीमा बुद्धिमान हामी मान्छे हौँ भने हामी कैयौँ हामी मान्छेले आफ्नो जिन्दगी त्यसै बर्बाद फ्याँकेको छ। पैसा छ, बुद्धि छ, सब थोक भएर पनि आफ्नो जिन्दगीको मूल्य हामीले गर्नु सकेको छैन।
जस्तो कि अब हामी कार्यक्रमको अन्तिममा पनि आइसक्यौँ। अब जाँदा जाँदै स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरिरहने हाम्रा दर्शक श्रोताहरूलाई तपाईँको जिन्दगीले पाएको एकदम अमूल्य अनुभव दुई लाइनमा अथवा एक लाइनमा अथवा एक वाक्यमा के भनेर टुङ्ग्याउन चाहनुहुन्छ?
यो मान्छेको अमूल्य जीवन चाहिँ र साँच्चै भन्छु, मान्छेले भगवान खोज्छन्, यहाँ खोज्छन्, उहाँ खोज्छन्, सब थोक खोज्छन्। जो त्यागमा एउटा पाउनेको चेहरामा हामीले दिएको दानले पाउनेको चेहरामा जो एक प्रकारको जो आनन्द हामीले पाउँछौँ नि इन्द्रबाबु, त्यसैमा म भगवान देख्छु।
त्यसैमा सन्तुष्ट हुनु।
त्यसैमा भगवान भनेकै यही हो भन्छु, त्यसैमा म तृप्ति रहन्छु। र हामीले सकेसम्म आफूले कमाएको, आफूसँग भएको, चाहे बुद्धि होस्, चाहे क्षमता होस्, चाहे जे होस्, त्यो सबैलाई बाँडेर बाँडेर खानुपर्छ, बाँडेर जानुपर्छ। आवश्यकता र खाँचो परेको। अस्ति एकजना मान्छे आउनुभयो, सङ्खुवा सभातिरको मान्छे हो, त्यो पहिले पनि स्वास्नीको इलाज गराउन आएको, यसो बेखर्ची भयो भनेर उहाँले लिएर जानुभयो अलिकति पैसा। यहाँदेखिको दुईजनालाई सङ्खुवा सभा पुग्ने पैसा, धेर चाहिँ माग्नु भएन बिचराले। अस्ति पनि उहाँ एक्लो आउनुभयो त्यही स्टाइलले, तर पहिले आएको भए मलाई समाजमा आएको भए मैले सायद उहाँलाई पैसा दिने थिएन होला। पैसा दिइसकेर अनि गएर कोठामा बस्यो, यो मान्छे त त्यो शङ्ख पहिला पनि आएको हो भने जस्तो मलाई लाग्यो।
पहिला पनि आएको।
अलिकति रिस रिस जस्तो चाहिँ उठ्यो। तर के भने कोही मान्छे अकभर ऊ परेर आपद विपदमा परेर आउँछ भने हामी सबैले त सघाउनु पर्यो आफूसँग भएको। त्यो दिन मसँग पैसा थिएन, मैले छोरासँग मागेर कति लाग्छ तपाईँलाई यो शङ्ख सपुर्न, 2000 जति भए हुन्छ भने छोरासँग मागेर ल्याएर 2000 पैसा दिएँ। भने यस कारणले हामी मान्छेको उपयोग भनेको, आफ्नो जीवनको उपयोग गर्ने भनेको पुगेसम्म, क्षमताले भ्याएसम्म, आफ्नो तन मन धनले भ्याएसम्म सबैलाई सघाउने हो इन्द्रबाबु। नभ्याएको त गर्ने के छैन भने छैन।
हस् त, यहाँको अमूल्य विचार अनि समयको लागि दुवैका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि नमस्कार इन्द्रबाबु। आज यो 87 वर्षे बुढीलाई सम्झेर आइदिनु भयो, यसरी इन्टरभ्यू लिइदिनु भयो, यसरी देशवासीको सामने मलाई पनि यसो चिनारी गराइदिन लाग्नु भएको छ। यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार। आदरणीय महानुभावहरू, अहिले हामी कुराकानी गरिरहेका थियौँ समाजसेवी, राजनीतिज्ञ अनि विशेष गरिकन पछिल्लो समयमा साहित्यकारका रूपमा पनि एकदमै परिचित, साहित्यलाई एकदमै माया गर्नुहुने व्यक्तित्व भद्रकुमारी घलेज्यूसँग। उहाँसँगको कुराकानी पक्कै पनि यहाँलाई राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला, सँगसँगै जानकारीमूलक पनि लाग्यो होला भन्ने हामीलाई आशा मात्रै होइन, विश्वास पनि छ। यही विश्वासका साथ हामी अर्को कार्यक्रममा यस्तै एकजना विशिष्ट व्यक्तित्वलाई लिएर तपाईँहरू समक्ष आउनेछौँ। हाम्रो च्यानललाई अर्थात् स्वदेश नेपाल अनलाइन टेलिभिजनको यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्ने अनुरोध गर्दै आज बिदा चाहन्छु। धन्यवाद, नमस्कार।